बाइक का हालत ऐसा हो गया, देख सकते हैं आप लोग। बबाल मजा भइरहेछ यहाँ। कोसँग भेट भयो तिम्रो भन त?
भन्दिनँ। भन्दिनँ।
भन न भन। एक्स डार्लिङसँग भेट भयो अरे मेरो बुढीको चाहिँ।
जा खेल्थ्यौ।
माउन्टेन ड्यूमा है। ओइ what the झन्डै के के भनिन है।
हावै आउँदैन हौ।
यस हावा चाहिँ यति दामी आएको छ क्या, चिसो फिल भइरहेछ क्या।
दिदीको घर आउन गा ल ल सर बाबा, ल सर बाबा।
माउन्टेन ड्यू मजाले पिउँ,
सेकेन्ड अब फेरि
खुलेर जिउँ। Hello and welcome to my YouTube channel, this is गाउँले कान्छो। अनि गाउँले कान्छोको ब्लगमा स्वागत छ। स्वागत चाहिँ आज यसरी गर्दैछु म यो गन्तव्यहीन यात्रामा यसरी हिँडिरहेको छौँ हामी भनेदेखिको यो ढुङ्गाको माथि आइपुगेको छौँ। यहाँनिर यस्तो बनाएको रहेछ। अनि यहाँ यो हाम्रो चाहिँ फ्यामिली टुरै जस्तो भइरहेछ, जहिले साथीहरूसँग मात्रै हिँडिराखेको।
ल त
अनि आज चाहिँ यहाँनिर she is my wife and then brother is here.
म त हिँड्नु नसकेर हेर्नुहोस् है गाइसहरू।
अनि अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा आइपुगेको छु माओदिन डाँडामा।
डाँडा।
यहाँ चाहिँ ढुङ्गा छ यहाँ माथि, अनि यहाँबाट चाहिँ भ्यू देखिन्छ अरे दामी भनेर चाहिँ आएको हो साथीहरू। मैले हेरे सँगसँगै म तपाईँहरूलाई पनि देखाउँछु है त। यहाँ डाँडाबाट यसरी ढकालेर
झरिन्छ।
ढकालेर उयो गर्नलाई ल्याएको हो।
होइन भाइ,
यहाँ त माथि
अनि के यहाँ अब सुटिङ चलिरहेछ।
ढाकाले ठुलो बर्खो रुख थियो होइन फाबिङमा
गाडी
राम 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 राम, बाटो त रात।
भानु।
ओइ गुफा पोखरी भनेको कता उतै हो?
माथि।
यो माथिको टप बादल भएतिर हो। यही हेर्न आएको डाँडा बस बिसाउने माओदिनको यो हरियाली वातावरणमा। हेर हेर बाइक यहाँनिर हेर बाइक। ऊ त्यो के चरा हो?
यता यता चाहिँ हौ।
ल ल ल ल ल ल उकालो गयो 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 गयो। है यो फाबिङ अनि ऊ त्यो नुन्डाकी, अनि त्यहाँदेखि उता चाहिँ कता हो?
त्यहाँदेखिको उता यताभित्र ताप्लेजुङ।
ताप्लेजुङबाट चाइना कति गयो हामी वाक्क
चाइना। यो उताबाट चाइना केही देखिँदैन।
वाक्क लाग्छ चाइना।
वाक्का उल्टी आउँदैछ कसैको चाइना गएर।
उल्टिया लाग्छ चाइना सम्झिँदा चाहिँ।
चाइना सम्झिँदा सम्झिँदा उल्टी आउँछ।
हामी पनि घाँस काट्न गएको नि त चाइना, घाँस काट्न
के गर्नु गएको रे चाइना? कुरा सुन्दा पनि यो चाहिँ यो खोलाको नाम के रे?
पिलुवा खोला।
पिलुवा खोला। अर्ग्यानिक पुटुक पुटुक परेको रहेछ है बाख्राहरू। यो बाख्राको पाठाहरू चाहिँ तिनवटा बाघ रहेछ, एउटा माउले उस्ता उस्तै। तिमीले चाहिँ के हेरेको त्यहाँबाट? ड्यु चाहिँ कम त ठुलो ल्याएन रहेछ, यो 1.5 लिटरले ल्याएछ, 2-2.5 लिटरको ल्याउनु पर्ने चिप्स लिएर आएछ।
होइन
अनि तिमीहरूलाई स्वागत छ यो गन्तव्यहीन यात्राको लागि।
एक एक गिलास त
छ्या यो ड्यु चाहिँ अलिक चेन्ज गरेर लिएर आऊ है, पुग्दैन। हेटेरिका लोभी भाइ।
आँखा खिचिदिनु न उ त्यो भाइको आँखा हेर्नु न।
भाइ तिमी के थरी? स्याङदेन लिम्बू कि के हो? तामाङ हो? ए बिस्कुट खाइदिउँ म?
आँखा हेर्नु
नखानु? आँखा किन तिम्रो चिम्रे? है म चाउचाउ खाइदिन्छु ल। के भयो?
तर म गलेँ मरे।
के गरौँ अब म बोकौँ?
बोकेर लानु प्लिज। कहाँ लानु पर्ने बोकेर भनिदिनु त। यो बाटो हुँदा हुँदै उया यता देखाउनु न, यो बाटो हुँदा हुँदा यता उया
कता? यो माथि डाँडामा ढुङ्गामा?
अँ ड्यु
ड्यु चाहिँ एक्सचेन्ज भएको अवस्था, किनभनेदेखिको माउन्टेन ड्यू, माउन्टेन चढिसकेपछि माउन्टेन ड्यू त खानै पर्यो कि कसो भाइ?
हो एकदम।
यति गाह्रो छ, हाइकिङ हो क्या यो चाहिँ हाम्रो आज।
वर्षमा पो देखियो त।
कोसँग भेट भयो तिम्रो? कोसँग भेट भयो भन न, हाम्रो अडियन्सहरूलाई पनि देखाइदिउँ त।
भन्दिनँ भन्दिनँ
कोसँग भेट भयो तिम्रो भन त?
भन्दिनँ भन्दिनँ।
भन न भन। एक्स डार्लिङसँग भेट भयो अरे मेरो बुढीको चाहिँ।
जाँड खाने है, जाँड खाने गाई छ, जाँड खाने त्यतिखेर।
अब यसरी आम्मामामा पत्रबाटै सोलर प्लान्ट जडान गरेको रहेछ यहाँनिर टावर। अनि फाइनली हामी चाहिँ आइपुग्यौँ यो डाँडामा, माओदिनको डाँडो घुम्न लगाएको।
आमामा मलाई सन्जोग मलाई देखाउनु भयो।
आमामा कोही चाहिँ कुद्दैछ फेरि गुटुटु पारेर यता।
यहाँबाट चाहिँ देखिन्छ होला मजाले।
सन्जय जिउ त ऊ पर बसेरै खानुपर्ने अवस्था रहेछ, घाममै घाम रहेछ।
अँ यहाँ त घाम छ है। अब यहाँबाट त खतरा देख्दो रहेछ त यार, उता त है तिरिङ मिरिङ देख्दो रहेछ नि त बबाल।
दामी लाग्दो यहाँबाट
सबै दामी देख्दो रहेछ यहाँबाट चाहिँ। ओहो हावा कस्तो दामी चलेको है। हेलो भाइ, कम here come here. यहाँबाट जे देख्छ त्यहाँबाट देख्दैन क्या, यहाँ आऊ।
यसो यहाँ देखाउनु, यसो देखाउनु सबै
अनि यहाँ चाहिँ अहिले भ्यू टावर बनिँदैछ। यहाँनिर यहाँ माथि चाहिँ यसो विचार गर्दाखेरि यो यस्तो देखाएको यो जति पनि देख्नु भएको छ नि, यो माथि डन्ठा डन्ठा छ, यसमा चाहिँ मेबी है मैले गेस गरे अनुसार चाहिँ नेपालको झन्डा ठहरिनेछ यहाँनिर र विकास हुँदैछ। माउदिन, यो चाहिँ माउदिन ठाउँ हो, बाघाको माउदिन हो कि के हो? माउदिनको बाघा, माउदिन माउदिन हो, बाघा होइन होइन।
यो माउदै नै हो।
हामी चाहिँ बाघाबाट घुम्दै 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 आएको छु मैले माउदिन। यहाँबाट चाहिँ बबाल बाटो देखिँदो रहेछ, यो पारिपट्टिको चाहिँ ओभर दामी बाटो देख्दो रहेछ कि। भएको विकास जति चाहिँ सबै कहाँनिर अरे भाइ?
माउन्टेन ड्युमा
माउन्टेन ड्युमा है। ओइ what the झन्डै के के भनिन है, बबाल पड्काइदियो त यार भाइले त। के हो, कसले कहिलेबाट सिकेको थियो तिमीले?
जहिले यस्तै हो।
बियर पनि यसरी पड्काउँछौ?
बिएसएको
आमामामा। अनि के अरे के के छ अरे सर त्यहाँनिर चाहिँ बाघामा चाहिँ मेयर अनि अध्यक्ष सदस्य जति चाहिँ सबै बाघामा, विकास जति चाहिँ सबै माउदिनमा रे के,
अर्थमन्त्री
माउदिनको छिमेकी हो नि त बाघा।
त्यस्तो पनि छ अरे भनेर भन्न सुन्नमा आइरहेछ यहाँनिर। यहाँबाट चाहिँ दामी देखिन्छ भ्यूहरू भन्नुपर्दा चाहिँ यसरी। अनि how do you feel my dear brother?
एकदम
आनन्द। अनि आनन्दलाई इङ्ग्लिसमा के भन्छ भाइ?
प्लेजर
प्लेजर फिल भइरहेछ। अनि यो ठाउँ चाहिँ कस्तो लाग्यो त?
रमाइलो
रमाइलो, नेचुरल ब्युटी है। नेपाल त नेचुरल ब्युटी हो नि होइन?
यहाँ चाहिँ हावै आउँदैन हौ।
यस, हावा चाहिँ यति दामी आएको छ क्या, चिसो फिल भइरहेछ क्या। आमामामा, तिमीलाई अनि मधेस जाउँ जाउँ लागेको छ कि छैन? छैन। गाइजहरू पाहाडको केटी बिहा गर्नु पनि गाह्रै छ, मधेस त जाउँ जाउँ भन्दैन। कस्तो चिसो हावा आएको है, वाउ, स्वर्गमा गाइजहरू स्वर्गमा पुगेको फिल भइरहेछ क्या। हो नेपाल चाहिँ साँच्चै ब्युटिफुल नै छ क्या भन्नुपर्दाखेरि, नेचुरल ब्युटी हो होइन। त्यसलाई चाहिँ अलिकति सिँगारपेटा गरेर यहाँनिर यसो बनाइदिएको रहेछ। के हो भाइ, भेनालाई यसो छ छैन के कसो खाने चेस चेस छैन, हतार हतार मुख गाड के
नो चेस। यो रक्सी होइन नि त, रक्सी पो चेस हुन्छ त।
यसो गर्थ्यो त, गर्थ्यो त अघि हामीलाई त पर बाटो पुगेर यस्तो यस्तो गर्थ्यो कि गर्थ्यो त
कसले कसले?
रक्सी पो चेस हो त, यो त कहाँ चेस हुन्छ?
अहिले।
ल चेस गरौँ न त। ल रक्सी मात्रै चेस हुँदैन, हाम्रो माउन्टेन ड्यू यसरी मजाले खुलेर जिउँ
चेस गराउनु
ल सुरज
होइन। सर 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 आउनु त लु यहाँनिर। सरले फेरि यहाँनिर भिडियो खिच्दैमा व्यस्त छ होइन।
ल
ल हामी चाहिँ चेस गरिदिउँ न त।
फुसे पैसा नै।
माउन्टेन ड्यू, ओइ माउन्टेन ड्यू मजाले पिउँ,
सेकेन्ड सर अब फेरि
खुलेर जिउँ। जिन्दगीको गोरेटोमा एक दुईवटा टिकटक बनायो भाइले भनेदेखिको मैले पनि बुढाबुढीले हामीले चाहिँ के बनायौँ त भनिदेऊ त,
मैले बनाएँ।
भिडियो
भिडियो बनायौँ हामीले पनि होइन, जुन चाहिँ अब हामी फेसबुकदेखि लिएर टिकटकहरूमा पनि पोस्ट गर्नेछौँ होइन। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ उता बाघातिर, खुर्पानी क्या खुर्पानी, अब त्यसलाई चाहिँ आल्चा पनि भन्छ होला सायद है। त्यो चाहिँ टिपेर अनि हामी लिएर जानेछौँ, हाम्रो दिदी घर जाँदैछौँ त्यता। दिदीले अघि मलाई फोन गरेर भनिसक्नु भएको छ। ल गाइजहरू अब जानुपर्छ, लु let's go, move on. झर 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 झर, हुँदैन। अब गयो है। राम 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 राम। ऊ भन्दैछु म सक्दैन भनेर, बाटो खतरा छ क्या। के को फाइदा अरे?
अग्लो हुनुको
यता खुट्टा टेकेर मात्र अरे मात्र
म त हेरेको झरेको भए झरेको भन्नु। अग्लो हुनुको फाइदै छैन।
बबाल मजा आइरहेछ अफरोडमा होइन। अघि झन्डै गङ्गा पछाडिबाट झरेको अवस्था।
यहाँ
चिउँडोमा बङ्गे लाग्यो क्या यसले हो यसले। अनि म त उहीँ यहाँ गएँ नि त, भरे त गङ्गा झन्डै पछाडि झरेको यस्तो भयो क्या। बाटो चाहिँ यस्तो छ नि होइन, पाहाडको बाटो। यता यहाँ बनाउँदैछ यसरी। कहाँ के भयो अरे भाइ?
खोलामा
खोलानेरि झन्डै लडिन क्या, खुट्टा टेकेर मात्रै बाँच्यो नि।
कसरी टेक्यो अरे खुट्टा, कसरी टेक्यो अरे खुट्टा?
होइन, यस्तो भइरहेको छ क्या त्यहाँ, अब पानीमा त परेन, उता ढुङ्गामा।
मैले पानीमा खुट्टा झ्याम्मै टेकेको नि त खोलामा।
म त पानी चाहिँ परिसकेको थियो क्या त्यहाँ, अलिकति ब्यालेन्स अनब्यालेन्स भयो क्या भाइ।
मेरो त हात चाक झरिसकेको।
यहाँ लोडिङ चाहिँ अलिकति नपुगेको जस्तो छ, तिन तिनजना भइरहेछ।
गएको दाइ, गएको ल।
एउटा यहाँनिर गैँडामा चढिराखेको छन् यी राँगाहरू होइन। ल गो सर गो। हेर कम्मै भाँसिन्छ हौ। सरले यहाँ उयो झार्नु भएछ नि त। ला यस्तो रहेछ, लु लु तिमी पनि उत्र त यहाँनिर त।
आम्बो,
ऊ सर त जम्मै जानुभएछ नि त त्यहाँ। कताबाट जाउँ म? यता साइडबाट,
यता यता साइडबाट।
यहाँबाट उताबाट हेर भिर। अब
उहाँ अघि हामी चाहिँ तलको रोडबाट आएको, उता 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 घुमेर आएको। ल सोन बाबु बिस्तारै लानु है,
कसरी छिराउने क्या यहाँ?
बिस्तारै सोन बाबु।
कस्तो अप्ठ्यारो ठाउँ क्या।
आम्बो आमामा बाटो त बिस्तारै सोन बाबु। अझै झन्डै मलाई बिजायो।
ए बाटो त
खल्टा खल्टा,
आमामा चिप्लेको हेर।
यता ढुङ्गा फुटाउँदो रहेछ, डिउ खाँदो रहेछ। आमामा
तिमी झर न अब यहाँ।
ए म त अब यस्तो कति यस्तो बाटो रहेछ यार।
ट्र्याक्टरले क्या, ट्र्याक्टरले उयो गरेको थियो नि।
तपाईँ कसको घर आउनुभएको अरे? दिदीको घर आउन गएको। ल ल my God, मुटु न ढुकढुक भयो। म के भन्दै थिएँ दिदी, तेल उठाइदिनु, बोलाउनु भाइहरूलाई। ओ कस्तो आमामा कसरी लडाउनु भयो सोमला तेल त ला के चुको
ओभरफ्लो भयो तेल।
ला, तेलै चुको त यो पानी होला हौ यो त।
कस्तो चिप्लो,
My God, लेखको बाटोको यस्तो बाटो छ अनि उँधो यस्तो छ। बिस्तारै लानु। ओ फेरि होला साउन बाबा। My God, हिल्लै भयो है।
कस्तो चिप्लो क्या, यति गहिरो रहेछ अनि।
ला अब कसरी ठेल्नु अब भाइहरू आओस् ल।
आयो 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 आयो, यस्तो भयो क्या अघि।
भाइ तान्न। आमा
यस्तो भए त अनि जहाँ जान्छ त्यहीँ जान दिने हो क्या, गाडी आफै अडिन्छ अनि मात्रै कुदाउने।
आमा हाम्रो बाइक होला त बिचरा ससुराली घर, ससुराली घरमा के भयो सोन बाबा?
अफरोडिङ गर्दा यस्तै हो,
हजुर
अफरोडिङ गर्दा यस्तै हो।
तिमी कसरी बस्छौ क्या?
पुरै चिप्लो माटो रहेछ नि त।
अँ
आम्मै,
मैले बिचबाट हालेको भएन, लास्टमा चिप्लेर तलै गयो।
मैले बिचबाटै ल्याएको क्या ल्याउँदाखेरि, भिडियो गरेछ बिचबाट ल्याएको क्या मैले।
बिचमा ल्याउँदा त
यतापट्टि चिप्लो पहिले हेरेँ, अनि उता फेरि भरे उतापट्टि चिप्लो क्या, त्यो चिप्लो। यहाँनिर काम गर्नु आउनु थालेछ। लु यहाँनिर हो भान्जो, बाटो बनाइदेऊ अब तिम्रो काम। ऊ त्यहाँ ऊ घोप्टी परेर काम गरिरह त। गाउँकाहरू सबै यसरी काममा लागेछन्।
एकदम रोमाञ्चक भएछ क्या दाजु।
आजको राइड ओभर रोमाञ्चक भइरहेछ, बिचबिचमा लडेर होइन, सम्झिनु लायकको छ है।
सम्झिन लायकको छ क्या आजको लागि।
बिस्तारै जाऊ बिस्तारै, बबाल मजा भइरहेछ यहाँ। अब मेरो हालत के हुनेवाला छ यहाँनिर साथीहरू। यस्तो छ पहाडको बाटो लड्दै पड्दै आएका हामी यसरी ससुराली गाउँ।
ससुराली गाउँ हाम्रो ससुराली गाउँ।
यो ठाउँमा चाहिँ अलिक बनाउँदा विचार गर्नु होला, रिक्स do and डाईको यहाँनिर यस्तो छ अवस्था।
तलतिर अरे हौ, चेपबाट उता रुखको चेपबाट यताबाट जङ्गल घाँटी घुरीको बाटो लडाउँछ होला हौ सौन बाबाले आज। उता कापेमा ऊ खुट्टा ठेल्थ्यौ।
गाडीले चाल पायो ल।
हाम्रो गाडीको हालत
मेरा हालत ऐसा हो गया गाइजहरू होइन, मेरा हालत ऐसा हो गया, मैं तो हिला हिला हो गया। बाइक का हालत ऐसा हो गया, देख सकते हैं आप लोग। ए भाई बहन किधर जा रहा है?
हम अच्छा है, हमको केही नहीं, साफ है हमका।
क्लीन एन्ड टाइडी here. अनि हामी चाहिँ आइपुगेको छौँ यो बाघाको गुम्बा, गुरुङ गुम्बा।
विश्वको सबैभन्दा राम्रो गुम्बा हाम्रो बाघा गुम्बा हो।
आमामा विश्वको रेल लाजे बेगा। मेरो हालत ऐसा हो गया साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है। बाइकको हालत यस्तो भयो, मेरो हालत यस्तो भयो।
खुट्टामा घाउ पनि भयो।
अनि आजको राइड चाहिँ बबाल भयो। यो गन्तव्यहीन यात्रामा हामी चाहिँ पुगेर पनि आइपुग्यौँ होइन। माउदिन खासमा चाहिँ हामी पुगेको थियौँ त्यहाँनिर, माउदिनको त्यो भ्यू पोइन्टमा गएर आयौँ। अनि हाम्रो हालत भन्नुपर्दाखेरि चाहिँ बेहाल बेहाल भएको छ। यति भन्दै आजको भिडियो चाहिँ यहीँनिर यो बाघाको गुम्बाबाट मैले एन्ड गर्न चाहेँ। ल बाई बाई साथीहरू।